ल, युनिट 7 स्ट्याटिस्टिक्स चाहिँ अब लास्टतिर छ यो बुकमा हेर्ने हो भने तिमीहरूको है। पेज नम्बर कति भन्दाखेरि 98, पेज नम्बर 98मा छ बुक हुनेले चाहिँ हेर्ने, युनिट 7 को है। ल, statistics is defined as a science of collection, organization, analysis and interpretation of number, numerical data भनेको छ। नम्बरहरूलाई कलेक्सन गर्ने, अर्गनाइज गर्ने, अनि नम्बरको एनालाइसिस गर्ने, इन्टरप्रेट गर्ने, नम्बरहरूलाई चेन्ज गर्ने, तिनीहरू गर्ने कामलाई चाहिँ स्ट्याटिस्टिक्स भन्छ अरे। स्ट्याटिस्टिक्समा त्यो तिनीहरू चाहिँ काम हुन्छ, नम्बरको बारेमा एनालाइसिस हुन्छ भन्दाखेरि अब जानकारी लिने अनि अर्गनाइजेसनहरूको डाटाहरू कलेक्सनहरू त्यो तिनीहरू चाहिँ गर्ने काम चाहिँ स्ट्याटिस्टिक्समा गरिन्छ भनेको छ हैन। अब एरिथमेटिक मिन पनि त्यसमा पर्छ। स्ट्याटिस्टिक्समा चाहिँ पढ्नुपर्ने चाहिँ एरिथमेटिक मिन पनि पढ्नुपर्छ। अर्थमेटिक मिन भन्यो भने हुन्छ, एरिथमेटिक हो खास चाहिँ हैन। The arithmetic mean is same as average. अब एभरेज जसरी लिने हो हामीले त्यसरी नै सेम अर्थमेटिक मिन पनि सेम नै हो, यो एभरेज नै हो हैन। The mean of set of data is found out by dividing the sum of all the observation by the total number of observation in the set of data. The arithmetic mean is denoted by x bar. यो x bar भन्छ है यसलाई, and read x bar. यता पनि लेखाएको छु ल। अब the arithmetic mean भनेको चाहिँ के त भन्दाखेरि एभरेज हो हैन। अनि एभरेज कसरी लिन्छ भन्दाखेरि सम अफ अल अब्जर्भेसनबाट डिभाइड गरे, सम अफ अल अब्जर्भेसनलाई डिभाइड गर्ने के नम्बर केले भन्दाखेरि टोटल नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्ने रे। जस्तै मानौ अब यता सम भन्दाखेरि जस्तै 1 2 3 4 5 छ अरे हैन। अब पाँचवटा नम्बर छ हैन, नम्बर पाँचैवटा छ। ल मानौ 1 2 3 4 6 छ अरे, ल मानौ न पाँचवटा नम्बर छ हैन। अब 1 + 2 + 3 + 4 + 6 गऱ्यो भने चाहिँ सम अफ अब्जर्भेसन आउने भयो। अनि टोटल नम्बर अफ अब्जर्भेसन कति छ त, नम्बर अफ अब्जर्भेसन कतिवटा छ त, त्यसमा 1 + 2 + 3 + 4 + 6 भन्दाखेरि पाँचवटा नम्बर छ, त्यही भएर 5 हो नम्बर अफ अब्जर्भेसन हैन। नम्बर जति होस् मतलब भएन, नम्बर अफ अब्जर्भेसन कतिवटा हो गनेर गर्ने हो। यो चाहिँ नम्बर अफ अब्जर्भेसन चाहिँ गन्ने हो हैन, नम्बरहरू कतिवटा छ भनेर। अनि सम अफ अब्जर्भेसन भनेको चाहिँ त्यो नम्बरलाई एड गर्ने, एलिमेन्ट्सहरूलाई एड गर्ने, त्यति हो, त्यति कुरा बुझ्ने हो। यो सजिलै छ अर्थमेटिक मिनहरू चाहिँ। अनि अर्थमेटिक मिनलाई डिनोट गर्नको लागि चाहिँ यक्स बारले डिनोट गर्छ। मिन एरिथमेटिक मिन भनेर लेख्नु सट्टा यक्स बार भनेर मात्र लेख्न सकिन्छ। अनि त्यसको फर्मुला छ arithmetic mean x bar is equals to sum of observations by number of observation. अनि let x1, x2 अनि dot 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 x9 xn be the n values of variable भनेको छ। ल सुनिरहेको छ सबैले? ए ल मलाई चुप लागेपछि सुनेको छैन कि भनेर। ल let x1 x2 x के अरे x1 भनेको फर्स्ट एलिमेन्ट भयो, x2 भनेको सेकेन्ड एलिमेन्ट भयो, xn भनेको चाहिँ लास्ट एलिमेन्ट हो। डट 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 भनेको अर्थ चाहिँ x1 x2 पछि पनि केही नम्बर छ भनेको हो। x3 x4 x5 देखि xnसम्म छ अरे, nth नम्बरसम्म छ भनेको यो चाहिँ। अनि be n values of variable भनेको छ। अब त्यसमा नम्बर अफ अब्जर्भेसन कतिवटा छ त भन्न सकिन्छ हामीले, यनवटा छ भन्न सकिन्छ है। यसमा नम्बर अफ अब्जर्भेसन भनेको चाहिँ यनवटा छ, जस्तै 1 2 3 4 गर्दै गर्दै यनसम्म छ भनेको छ हैन, यन भ्यालुज अफ भेरिएबल भनेको छ। अब जस्तै समेसन यक्स भन्नुको अर्थ चाहिँ के त भन्दाखेरि यो चिन्हको नाम समेसन है। समेसन भनेको चाहिँ के त भन्दाखेरि सम भने हो, यो एड गर्ने भने हो, यक्सहरू सबै एड गर्ने भने हो, x1 x2 x3 यिनीहरू सबै xnसम्म एड गर्ने भनेको समेसन यक्स भनेको। जस्तै मैले अघि नै इक्जाम्पलमा के भने त 1 + 3 2 + 3 + 4 + 6 भनेको थिएँ होइन। अब त्यो पनि सम हो, सम अफ अब्जर्भेसनको एउटा इक्जाम्पल हो।
अब यो चाहिँ अब फर्मुला निकाल्नको लागि चाहिँ गरेको भयो। X1, x2, x3, x4देखि लिएर डट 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 गरेर प्लस यक्स एनसम्मको नम्बरलाई एड गर्यो भने चाहिँ समेसन यक्स आउने भयो, किनकि यक्सको सम भयो, यक्सै यक्सको सम भयो होइन। First element, second element, third एलिमेन्टदेखि nth एलिमेन्टसम्मको सम भनेको सम अफ अब्जर्भेसन भयो। जति जति पनि हुनसक्छ, यो एन्थ एलिमेन्ट भनेको फिफ्थ पनि हुनसक्छ। अब therefore arithmetic mean x bar is कसो कति हुनुभयो त? सम अफ अब्जर्भेसन भनेको कति छ त? समेसन यक्स भयो, यता राख्यो समेसन यक्स। अनि कतिवटा नम्बर छ त? नम्बर अफ अब्जर्भेसन कतिवटा छ भने थियो? यनवटा छ होइन, त्यही भएर यन लेख्यो, बुझ्यो? अब 1 2देखि यनसम्म छ भन्दाखेरि यन्थ नम्बरसम्म छ भन्दाखेरि यन भयो नम्बर अफ अब्जर्भेसन। त्यति हो बुझ्ने भनेको। यो फर्मुला चाहिँ कन्ठ गरेर त्यति हो। ल, sum of observation by number of observation or यो मेन फर्मुला चाहिँ यो है, x bar arithmetic mean x bar is equals to summation x by n। पढ्दाखेरि पनि समेसन यक्स बाई एन भनेर पढ्ने यो। अनि again F1, F2, F3देखि एफएनसम्म be the frequencies of x1, x2 dot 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 xn respectively भनेको छ। अब त्यस्तै कहिलेकाहीँ अब फ्रिक्वेन्सीहरू पनि आउन सक्छ। फ्रिक्वेन्सी भन्दाखेरि कस्तो छ भन्दाखेरि जस्तै x1, x2 यिनीहरू कहिलेकाहीँ दोहोरिन सक्छ नि त। दोहोरिन सक्छ भन्नाले जस्तै इक्जाम्पल दिउँ, जस्तै 1 2 3 छ अरे, अनि फेरि 3 छ, फेरि 4 छ, अनि फेरि 4 छ, अनि 3 दुईचोटि दोहोऱ्यो, 4 दुईचोटि दोहोऱ्यो भने होइन, अनि त्यो दोहोरिने भनेको फ्रिक्वेन्सी हो त्यसको, बुझ्यो? अब दोहोरिने भन्दाखेरि त्यस्तो अब दुईवटा नम्बर आयो नि होइन, फ्रिक्वेन्सी भन्दाखेरि फ्रिक्वेन्सी दुईवटा आयो, के अरे दुईचोटि दोहोऱ्यो भने फ्रिक्वेन्सी 2 हुन्छ। F1 जस्तै एफ चाहिँ 2 हुने भयो। अनि हामीले सिक्समा पनि पढिसकेको छ क्या अरे अप्सनल म्याथमा, त्यो पढाएको पढायो भने थाहा छैन, जस पढायो जसलाई फ्रिक्वेन्सीहरू समेसन एफएक्स बाई एन तिनीहरू फर्मुलाहरू पढाएको थियो कि थिएन? थियो नि होइन। अब फ्रिक्वेन्सी भनेको चाहिँ त्यस्तो कतिवटा कतिवटा नम्बर सेम नम्बर कतिवटा छ भनेर गन्ने मात्र हो यो फ्रिक्वेन्सी भनेको चाहिँ। ल, त्यो एकछिनमा बुझौँला राम्ररी। Again F1, F2, F3 dot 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 एफएनसम्मको be the frequencies of x1, x2 dot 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 xn respectively भनेको छ। एक्स वानको फ्रिक्वेन्सी चाहिँ F1, x टूको फ्रिक्वेन्सी F2, x थ्रीको चाहिँ एफ थ्रीदेखि लिएर एक्सएनको फ्रिक्वेन्सी चाहिँ एफएनसम्म छ भनेको छ रेस्पेक्टिभली। Then summation FX भनेको कति हुन्छ त भन्दाखेरि F1 x1 plus F2 x2 plus dot dot डटदेखि लिएर एफएन एक्सएनसम्म छ भनेको छ। समेसन गर्ने यो समेसन एफएक्स किन लिएको भन्दाखेरि यो एक्स वान कतिवटा छ त्यो सबै एड गर्नु पऱ्यो होइन। अब एक्स वान दुईवटा छ भने एक्स वान इन्टु टू हुने भयो, एफ वानको भ्यालु टू हुने भयो, अनि एक्स वानको के अरे टू इन्टु एक्स वान हुने भयो होइन। एक्स वानको भ्यालु जस्तै अब थ्री छ अरे, थ्री चाहिँ दुईवटा छ अरे मानौँ भने थ्री इन्टु टू हुने भयो। अब त्यस्तै गर्दै गर्दै अब त्यो जोड्न त परेन होइन सबै, त्यही भएर चाहिँ F1 x1 plus F2 x2 plus Fn एक्सएनसम्म यसरी आएको हो यो। अब त्यस्तै n equals to F1 plus F2 plus F3 plus dot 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 plus Fn भनेको छ। यन भनेको चाहिँ कतिवटा नम्बर त हुन्छ, कतिवटा नम्बर छ भनेर कसरी गर्ने त भन्दाखेरि त्यसको फ्रिक्वेन्सी पनि गर्नु पऱ्यो नम्बरको। अब माथि त यसमा के थियो त भन्दाखेरि टोटल नम्बर फिक्स थियो माथि, x1 x2 single single मात्र नम्बर थियो एक्सएनसम्म, त्यसैले यन मात्र भयो। तर यसमा चाहिँ अब धेरैवटा छ, एउटै नम्बर पनि दोहोरिरहेछ, जस्तै एक्स वान दुईवटा छ, एक्स टू तिनवटा छ, यक्स थ्री फाइभवटा छ। त्यसरी गर्ने हो भने अब त्यो दुईवटा तिनवटा पाँचवटा त्यसरी सबै एड गर्नु पऱ्यो कि परेन? परेन होइन। त्यही भएर चाहिँ त्यसको फ्रिक्वेन्सीलाई एड गर्दाखेरि चाहिँ यनको भ्याल्यु आउनु भयो यसमा चाहिँ। यो यो माथिको चाहिँ इन्डिभिजुअल सिरिजको लागि भयो, यो चाहिँ इन्डिभिजुअल भनेको सिङ्गल सिङ्गल नम्बर भएको होइन। अनि यो चाहिँ डिस्क्रिट सिरिजको लागि हुन्छ। डिस्क्रिट भन्दाखेरि दोहोरिएको खालको, जस्तै x1 दोहोरिरहेछ, दुई तिनचोटि दोहोरिरहेछ अरे, x2 तिन चारचोटि, चारवटा छ, त्यस्तै त्यस्तै गऱ्यो भने चाहिँ दोहोरेको नम्बर आयो भने चाहिँ, डबल डबल नम्बर आयो भने चाहिँ के हुन्छ त? डिस्क्रिट सिरिज भन्छ, डिस्क्रिट भेरिएबल होइन। अनि यनको भ्याल्यु चाहिँ, यन भन्दाखेरि नम्बर अफ अब्जर्भेसनको भ्याल्यु चाहिँ त्यसको फ्रिक्वेन्सी एड गरेर आउँछ। फ्रिक्वेन्सी भन्नाले F1 F2 F3देखि लिएर एफएनसम्मको एडिसन गरेर आउने भयो। अब त्यस्तै एरिथमेटिक मिन यक्स बार भनेको चाहिँ के आउँछ त यसमा? यही सेम फर्मुलामा समेसन यक्स भयो माथि चाहिँ, तल चाहिँ समेसन एफएक्स अपन यन हुन्छ, त्यति हो। ल अब चाहिँ अर्थमेटिक मिन यक्स बारको भनेको चाहिँ, यक्स बार भनेको चाहिँ total number sum of observation भनेको सम अफ अब्जर्भेसनको ठाउँमा समेसन एफएक्स छ यसमा चाहिँ होइन। अनि नम्बर अफ अब्जर्भेसन भन्ने ठाउँमा चाहिँ यन छ, यन नै छ होइन। यन माथिको यनको भ्यालु चाहिँ कसरी आउने भयो त? यो गनेर आउने भयो। अनि तलको यनको भ्यालु चाहिँ फ्रिक्वेन्सीहरू एड गरेर आउने भयो। त्यति मात्र फरक हो इन्डिभिजुअल र डिस्क्रिटमा। ल अहिले एकछिनमा हेरौँला, इन्डिभिजुअल डिस्क्रिट सब बुझिन्छ यो गर्न थालेपछि। अब दुईवटा फर्मुला सक्यो, arithmetic mean is summation FX by N, त्यति हो। अब इक्जाम्पलतिर जाउँ, इक्जाम्पल हेऱ्यो भने ठ्याक्कै बुझिन्छ। ल इक्जाम्पल वानमा के छ त? Find the arithmetic mean of 4, 6, 8, 10, 12। अघि नै मैले इन्डिभिजुअल भनेको चाहिँ सिङ्गल सिङ्गल भनेको चाहिँ यस्तो हो, 4, 6, 8, 10, 12, केही दोहोऱ्याएको छ त? नम्बर छैन नि होइन, छैन। त्यही भएर चाहिँ यो चाहिँ इन्डिभिजुअल सिरिज हो, individual number or individual series भनौँ। त्यसको चाहिँ अर्थमेटिक मिन निकाल्नु पऱ्यो अरे। कसरी गर्ने त भन्दाखेरि यो नम्बर सम अफ अब्जर्भेसन गर्ने, 4 + 6 + 8 + 10 + 12, त्यो भनेको समेसन एक्स होइन, यक्सहरू सबै सम गर्ने। Summation x is equals to 4 + 6 + 8 + 10 + 12। ल अब एकछिन है। ल समेसन यक्स भनेको चाहिँ के हो त? 4 + 6 + 8 + 10 + 12 गरेछ। अब त्यो कति आएको छ भन्दाखेरि 40 आउँछ टोटल एड गर्दाखेरि। यन कतिवटा छ त यसमा? नम्बर कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा होइन, पाँचवटा नम्बर छ। त्यही भएर यो यनको भ्यालु चाहिँ 5 भयो। अनि अर्थमेटिक मिनको माथिको फर्मुला अनुसार के छ त? X bar equals to arithmetic mean x bar equals to summation x by N हुन्छ होइन। अब समेसन यक्स भनेको माथि कति आएको छ त? 40 आएको छ, 40 राख्यो। अनि यन भनेको चाहिँ 5 आएको छ, 5 राख्यो। अब 5 कति जा 40 त? 5 8 जा 40 भयो, त्यही भएर 8 चाहिँ अर्थमेटिक मिन आयो। अब त्यस्तै यो इन्डिभिजुअलै सिरिज हो। The arithmetic mean example टूमा the arithmetic mean of 4 m 8 10 12 is 8, then find the value of m दिएको छ। यसमा के भनेको छ भन्दाखेरि यो 4 छ, यम छ, 8 छ, 10 छ, 12 छ यो यक्सको भ्यालुहरू होइन। अब त्यसको मिन चाहिँ अर्थमेटिक मिन चाहिँ कति छ त? 8 छ अरे, इज 8 भनेको छ होइन, 8 छ अरे अर्थमेटिक मिन चाहिँ। Then find the value of m. अब यसमा यमको भ्यालु थाहा छैन तर एरिथमेटिक मिनको भ्यालु थाहा छ। अब त्यस्तो अवस्थामा कसरी गर्ने त? यो इन्डिभिजुअल नै सिरिज हो भन्दाखेरि कसरी गर्ने त भन्दाखेरि सोल्युसन दिएको छ। समेसन यक्स पहिला निकाल्नु पऱ्यो, हामीले फर्मुला थाहा छ कि यो arithmetic mean is equals to summation x by N हुन्छ भनेर थाहा छ। अब त्यसको अनुसार गर्ने, समेसन यक्स is equals to कति आउँछ त? यो सबै एड गर्ने, 4 + m + 8 + 10 + 12 गरे त्यो होइन। अनि इक्वल्स टु अब नम्बर नम्बर एड गरेर अगाडि हाल्ने, अरू कि त यम अगाडि हाल्यो भने हुन्छ, जे गरे पनि हुन्छ, जस नम्बर एड गर्ने प्लस यम लेख्नु पऱ्यो। अनि यनको भ्यालु कतिवटा हुन्छ त भन्दाखेरि यनको भ्यालु कसरी निक्लिन्छ त इन्डिभिजुअल सिरिजमा भन्दाखेरि मैले गन्ने भनेको थिएँ होइन, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा नम्बर एड गरेर चाहिँ आउने नम्बर हो समेसन एक्स भनेको। त्यही भएर एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यसमा गर्ने नि हुन्छ। पाँचवटा नम्बर छ, त्यही भएर 5 भयो। अनि यक्स बार भनेको चाहिँ के छ त? 8 छ होइन। यक्स बार कसरी 8 भयो? यहाँ मिन दिएको छ 8, अर्थमेटिक मिन 8 भनेको छ होइन, 8 दिएकै छ। अनि यमको भ्यालु चाहिँ वाट भयो, के आउँछ थाहा छैन हामीलाई होइन। अब क्यालकुलेट गर्नु पऱ्यो त्यसको लागि चाहिँ। अब we have, अब के छ त formula? X bar equals summation FX by N. यो फर्मुला मिलेको छैन है, एफएक्स होइन, समेसन यक्स बाई यन हो होइन, समेसन यक्स बाई यन भयो। अनि अर अब यक्स बार भनेको के त? 8 हो। अनि इक्वल्स टु अब यो माथि कति आएको थियो समेसन यक्सको भ्यालु? 34 प्लस यम आएको थियो, 34 प्लस यम अपन यनको भ्यालु कतिवटा छ त? यन कतिवटा छ? 5वटा छ। नम्बर अफ एलिमेन्ट्स 5वटा छ, नम्बर अफ अब्जर्भेसन्स। अब यो क्यालकुलेट गर्ने, अब यो क्यालकुलेट गर्दा आइहाल्छ होला। यो 5 यतापट्टि पठायो भने यो डिभाइडमा छ 5 यतापट्टि पठायो भने चाहिँ के हुन्छ त? मल्टिप्लाई हुन जान्छ। 8 इन्टु 5 भयो इक्वल्स टु यो जसो जति छ त्यति नै लेख्ने, 34 प्लस यम भयो। अनि 8 5 जा कति? 40 भयो। अब यो यतापट्टि लेखाएको छ भनेर नझुकिने, किनकि यम यो यतापट्टि लेख्न पनि सकिन्छ, केही फरक पर्दैन। जस्तै 8 5 जा 40 भयो होइन, अनि यम प्लस 34 अरू 34 प्लस यम यहीँ छ, यो उल्टो पाल्टो मात्र पारे हो, यो झुकिनु पर्ने कुरै छैन। अनि यमलाई एक्लै राखेर अब यो 34लाई उता पठाइदियो भने के हुन्छ त भन्दाखेरि 34 प्लसमा छ भन्दाखेरि यतापट्टि गएपछि माइनसमा आउँछ, 40 माइनस 34 भयो, त्यो भनेको 6 आउँछ। देयरफोर यम इक्वल्स 6 भनेर लेख्ने सक्यो। यमको भ्याल्यु हामीले पत्ता लगाउनु छ भने यमको भ्याल्यु चाहिँ निस्क्यो, त्यही भनेको छ होइन, त्यही पत्ता लगाऊ भनेको छ, find the value of M भनेको छ, यमको भ्याल्यु निस्क्यो, सक्यो एन्सर। अब मैले भन्न खोजेको अघिको डिस्क्रिट सिरिज भनेको चाहिँ यस्तो खालको, जसको चाहिँ फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ डिस्क्रिट सिरिज हो। यो बट्टामा आउँछ, यसरी टेबलमा दिन्छ, झुकिने कुरै छैन। माथिपट्टि यो इन्डिभिजुअल भन्यो भने चाहिँ नम्बर नम्बर मात्रै दिने भयो होइन। अनि यो डिस्क्रिट भन्यो भने चाहिँ यो यसरी टेबलमा दिन्छ दिन चाहिँ, तर कहिलेकाहीँ टेबलमा नदिन पनि सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले त्यो नम्बर गनेर पनि गर्न सकिन्छ। त्यो गनेर गर्ने चाहिँ 6मा हामीले गरिसक्यो यसलाई, 6को उसमा। ल मैले दिएको नि थियो यसलाई पहिला ट्याली बार यिनीहरू फ्रिक्वेन्सी लेख्नेवाला थियो नि होइन, तिनीहरू भनेको। ल find arithmetic mean of the following data. अब यो डाटा चाहिँ डिस्क्रिट सिरिजको डाटा भयो। अब यक्स भनेको चाहिँ 20, 30, 40, 50, 60 छ। अर्को यफ भनेको चाहिँ 4, 6, 5, 3, 2 छ होइन। अब यो भनेको चाहिँ जस्तै 20 चाहिँ 4वटा छ अरे, 4वटा छ, अनि 30 चाहिँ 6वटा छ, 40 चाहिँ 5वटा छ, 50 चाहिँ 3वटा छ, अनि 60 चाहिँ 2वटा छ भनेर भनेको होइन। यो चाहिँ यस्तो बुझ्ने हो यो। अब त्यसको फर्मुला छ। अब फर्मुला अनुसार के छ त भन्दाखेरि समेसन एफएक्स बाई यन भन्ने फर्मुला लाउने भनेर थाहा छ। यक्स र एफ छ भने यो माथिको समेसन एफएक्स बाई यन वाला फर्मुला लाउने भयो। त्यो फर्मुला त लाउन चाहिँ अब पहिला सुरु के गर्नु पऱ्यो त त्यो फर्मुला लाउनलाई भन्दाखेरि टेबल बनाउनु पऱ्यो। त्यसको यक्स दिएको छ यसरी ढल्काएर बनाउने, त्यही सेम 20, 30, 40, 50 र 60 चाहिँ यसरी लेख्ने भयो, 20, 30, 40, 50, 60। अनि एफ भनेको चाहिँ कति छ त 4, 6, 5, 3, 2 छ, 4, 6, 5, 3, 2 नै छ होइन। अब त्यो टेबलमा चाहिँ के गर्ने त एफएक्स भनेको कस्तो त समेसन एफएक्स निकाल्नलाई एफएक्स के अरे एफएक्सको सम निकाल्नलाई पहिला सुरु एफएक्स त काउन्ट गर्नु पऱ्यो होइन। त्यही भएर एफएक्स भनेको चाहिँ के त एफ इन्टु एक्स हो, 4 इन्टु 20, 4 इन्टु 20 भनेको कति त 80 भयो, 6 इन्टु 30 भनेको 180 भयो, यसरी साइडमा राख्दै जाने। 5 इन्टु 40 भनेको 200 हुन्छ, 3 इन्टु 50 भनेको 150 हुन्छ, 2 इन्टु 60 भनेको 120 हुन्छ। त्यसरी गर्ने। अब यो डाइरेक्ट गर्न नआयो भने यसरी गर्न पनि सकिन्छ। यो 4 2 जा 8 भयो, 0 80, 6 3 जा 18, 0 180, यसरी गर्न पनि सकिन्छ। 5 4 जा 20, 0 200 होइन।
अनि 5 3 जा 15, 0, 150 भयो। 2 6 जा 12, 0, 120 भयो। ल, यो यसरी अब हामीले दिमागले क्यालकुलेट गर्न सकिन्छ यो, होइन? सजिलो छ। अब समेसन एफएक्स निकाल्नु पऱ्यो। यो यतातिर टेबल दिएको छैन, यो छुटेको छ होला। समेसन एफएक्स भनेर लेख्ने तलतिर, अनि यो काउन्ट गर्ने, यो सबै एड गर्ने। एड गर्दाखेरि यो यसको अनुसार चाहिँ 730 आउँदो रहेछ। समेसन एफएक्स भनेको 730 आउँदो रहेछ। यो तल लेख्नु पऱ्यो, होइन? अनि यनको भ्यालु कति हुँदो हुन्छ? यनको भ्यालु चाहिँ यतातिर लेख्ने हो। यफ क्यालकुलेट गर्ने। समेसन यफ भनेको चाहिँ यन हुन्छ, होइन? त्यही भएर 4 plus 6 plus 5 plus 3 plus 2 गरेर कति आउँछ? 20 आउँछ। अनि we have भनेर लेख्नु पऱ्यो। अब यक्स काउन्ट गर्नु पर्दैन हामीले, यो यक्सको केही काम छैन। खालि हामीलाई चाहिन्छ यफ र एफएक्सको सम चाहियो। एफएक्स भने एफएक्सको सम भनेको चाहिँ समेसन एफएक्स भयो, अनि एफको सम भनेको चाहिँ यन भयो, capital N। N is equals to 20 आयो, summation FX equals to 730 आयो। अब we have के गर्नु पऱ्यो त? हामीलाई फर्मुला थाहा छ, के छ त? Arithmetic mean x bar equals to summation FX by N। त्यो फर्मुला चाहिँ सम्झिनु पऱ्यो है, यो सिक्समा नि पढेकै हो। अनि समेसन एफएक्स बाई एन भन्दाखेरि समेसन एफएक्सको भ्याल्यु 730 थियो, 730 लेख्यो। यनको भ्याल्यु 20 छ, 20 लेख्यो। अब 0 0 कट भयो, अनि टूले 7 3लाई कट गर्दाखेरि के हुन्छ त? 2 3 जा 6 भयो, 3 आयो। अनि 7 भन्दाखेरि 1 बाँकी छ, 1 3 13। अब 13लाई टूले जान्छ त? जाँदैन। 2 6 जा 12 हुन्छ, 6 लेख्यो। अनि 1 फेरि 1 बाँकी भयो, अनि पोइन्ट लेख्यो, होइन? 2 5 जा 10 भन्छ, 1 0 10, 2 5 जा 10 भएकोले 36.5 आयो, होइन? अब त्यसरी अर्थमेटिक मिनको भ्यालु चाहिँ कति आयो त? 36.5 आयो। अब त्यस्तै एक्जाम्पल 4मा हेरौँ। सुनिरहेको हो सबैले? हेलो, सुनिरहेको छ, होइन?
छ सर।
ल ठिक छ। अब एक्जाम्पल 4तिर जाउँ ल। अब if x bar is equals to 50, यो इक्जाम्पलहरू बुझिरहेको छ होइन सबै? यो माथिको त अब सिक्समा पनि पढाएको थियो जस्तो लाग्यो। ल, अब एक्जाम्पल 4तिर जाउँ। एक्जाम्पल 4मा के दिएको छ त? If x bar is equals to 50, अब यक्स बार भनेको चाहिँ 50 छ। यक्स बार भनेको के भनेको थियो? अर्थमेटिक मिन चाहिँ 50 छ अरे, एन्ड समेसन एफएक्सको भ्याल्यु 750 छ अरे। अब समेसन एफएक्सको भ्याल्यु चाहिँ 750 छ। Find the number of term n दिएको छ। नम्बर अफ टर्म यन निकाल्न सकिन्छ, किनकि हामीलाई फर्मुला थाहा हुनु पऱ्यो। समेसन एफएक्स बाई एन भनेको के को फर्मुला त? यक्स बारको फर्मुला हो। सोल्युसनमा गर्दाखेरि यक्स बार भनेको चाहिँ 50 छ, गिभनमा लेख्ने। अनि समेसन एफएक्स भनेको चाहिँ 750 छ, यो लेख्यो। अनि यन भनेको चाहिँ कति छ थाहा छैन हामीलाई, होइन? त्यही भएर यन is what. अनि we have के लेख्ने त? X bar is to